यो पुल किन यसरी सञ्चालनमा आएन, किन बन्द भएको छ? निर्माण पहिले नै सम्पन्न भइसकेको तर चाहिँ सेवा सञ्चालनमा नआएको, यो विषयमा त्यति बेला पनि हाम्रो ध्यान आकर्षण भएको थियो, हामीले छलफल गरेका थियौँ। त्यति बेला चाहिँ अदालती प्रक्रियाको कारणले तत्काल हामीले यसलाई खुलाउने निर्णय गर्न सकेनौँ। अब पछि पनि कुरा होला, हाम्रो पूर्व मान्यजीले पनि बताउनु होला, जो चाहिँ यो निर्माणको काममा उहाँहरूको कम्पनीले काम गरेको छ। सडक विभागको महानिर्देशक र हाम्रो डी साहबले पनि बताउनु होला। र अब पछिल्लो समयमा हाम्रो समितिमा, पूर्वाधार विकास समितिमा यो पुल सञ्चालनका निम्ति एक किसिमको माग भएर समितिको ध्यान आकर्षण गराउने गरी त्यहाँ निवेदन पनि परेको र त्यसपछि अब एकदम यो विषयमै केन्द्रित भएर रिलेटेड भएर काम गर्नका निम्ति समितिले उपसमिति पनि गठन गरेको। मान्य हामीले चाहिँ समितिमै यो एजेन्डा ल्याएर छलफल गरेर पनि निर्देशन दिउँ सरकारलाई, मन्त्रालयलाई भन्ने पनि सोचियो। पछि मान्य सभापतिज्यू र मेरो बिचमा सल्लाह के भयो भने कम्तीमा एकपटक चाहिँ स्थलगत, यो धेरै टाढा पनि छैन, स्थलगत रूपमा चाहिँ अनुगमन गरौँ। यहाँ चाहिँ हामी फिल्डमै, यहाँ हाम्रो मान्यज्यूले भने जस्तै हामी यो उपसमितिका बैठक चाहिँ फिल्डमै गर्ने पनि सोचिरहेका छौँ। कतिपय ठाउँहरूमा अनुगमनकै क्रममा त्यहीँ जाने, छलफल गर्ने, अनुगमन गर्ने, बैठक गर्ने र एक खालको टुङ्गो लगाएर चाहिँ समितिलाई रिपोर्ट दिने गरी पनि हामीले सोचिरहेका छौँ। र यहाँ चाहिँ अब सडक विभागको तर्फबाट पनि यो पुल सञ्चालनका निम्ति के गर्नुपर्ने छ, के अवरोध छ, त्यो पनि हामीलाई बताइदिनु पर्यो। निर्माण व्यवसायको तर्फबाट पनि यो पुल सञ्चालनका निम्ति किन चाहिँ ढिलो भइरहेको छ र अब सञ्चालन गर्ने उपाय के हो त्यो बताइदिनु पर्यो। यो चाहिँ राजधानीको मुटुमा कालीमाटी र टेकु जोड्ने भनेको त यो अत्यन्त धेरै ट्राफिक चल्ने ठाउँ हो। त्यस्तो ठाउँमा चाहिँ पुल बनेको छ, इन्फ्रास्ट्रक्चर बनेको छ, अनि पुल चाहिँ बन्द छ। अब यो त एक खालको चाहिँ रमिता जस्तो पनि भयो नि। त्यसै कारण चाहिँ कुनै कानुनी अडचन, कुनै प्रक्रियागत बाधा, कुनै अरू अप्ठ्याराहरू छन् भने त्यो फुकाउन चाहिँ समिति, अब उपसमितिको सिफारिसमा समिति तयार छ। मान्य सभापतिजी पनि त्यसकारण सभापतिजीलाई हामीले यो चाहिँ हाम्रो चाहिँ भिजिटमा अनुरोध गरेर उपस्थित गराएका छौँ। त्यसकारण सभापतिजी पनि हुनुहुन्छ, हाम्रो सिङ्गो उपसमिति छ र यहाँ चाहिँ सडक विभागको अथोरिटी पनि छ, निर्माण व्यवसायी को रूपमा पनि साथीहरू हुनुहुन्छ भने अब हामी यहीँ एउटा खालको छलफल गरौँ, परिस्थिति अवस्थाको बारेमा जानकारी गराउँ र तुरुन्तै अब हाम्रो चाहिँ नियमित रूपमा भोलिदेखि नै समितिको बैठक चलिरहेकै छ। आज पनि बैठक थियो, हिजो हामीले सम्भव भएको भए अब चाहिँ फेरि सरकारले पनि यस्तै गर्छ, हिजो अध्यादेशमा छलफल गराउने भन्यो, तामझाम गर्यो, अनि हामी एकदम चाहिँ अप टु डेट भएर रेडी भएर बोल्न होइन तयार भएर चाहिँ संसदमा चाहिँ दिनभरि बस्नुपर्छ भन्ने हिसाबले बस्यौँ। अनि एकैचोटि हामीले थाहै नपाएर त्यो चाहिँ अध्यादेशको चाहिँ प्रस्ताव फिर्ता लियो, अनि हामी त खाली भयौँ वास्तवमा। हामी नत्र भने हिजै अनुगमन गरेर एउटा छोटो रिपोर्ट तयार पारेर आज प्रस्तुत हुन्थ्यो र आजकै समितिको बैठकमा पनि इन्डोर्स गर्न सकिन्थ्यो। खै एक दुई दिनले त्यो धेरै फरक पार्ने कुरा पनि भएन। मैले बुझेको अदालती प्रक्रिया पनि एक किसिमले एउटा सकिसकेको, त्यो मध्यस्थकर्ताले गर्नुपर्ने चाहिँ निर्णय पनि गरिसकेको र पुल पनि निर्माण भइसकेको, यो त पहिले नै भइसकेको, पहिले पनि केही समय चलेको होइन, केही समय चलेर चाहिँ फेरि बन्द भएको, यो जो निवेदन उजुरी परिसकेपछि र अब उजुरी परेपछि त्यसको छानबिन भयो, अनुसन्धान भयो, एउटा निर्णय भयो, त्यो हाम्रो विषय भएन। तर अब यी सबै प्रक्रिया टुङ्गिसकेपछि यो पुल एकदम महत्त्वपूर्ण, जनतालाई चाहिँ सुविधा दिने पुल, राजधानीको एकदम महत्त्वपूर्ण मुटुमा रहेको यो पुल छिटोभन्दा छिटो सञ्चालन गर्ने उद्देश्यले हाम्रो टोली यहाँ आएको हो। अब चाहिँ यहाँबाट चाहिँ हामी एक खालको चाहिँ अनुगमन गरिसकेपछि उपसमितिको बैठक तुरुन्तै बस्छौँ। आवश्यक पर्दा भोलि बिहान हामी बसेर एउटा रिपोर्ट तयार पारेर मूल समितिलाई, हाम्रो चाहिँ पूर्वाधार विकास समितिलाई हामी रिपोर्ट दिन्छौँ। पूर्वाधार विकास समितिले मन्त्रालयलाई, सरकारलाई चाहिँ आवश्यक निर्देशन दिएर छिटै यो पुल सञ्चालन हुने अवस्थामा पुर्याउने गरी हामी आजदेखि लाग्छौँ। हाम्रो एउटा कमिटमेन्ट हो र हाम्रो चाहिँ त्यसमा प्रयत्न पनि रहन्छ, प्रयास पनि रहन्छ। केही बाधा अट्काउ, केही बाधा अड्चन भने त्यो फुकाउन हाम्रो चाहिँ संसदीय समिति तयार छ भन्ने कुरा म राख्न चाहन्छु। त्यस वास्तवमा चाहिँ यो कालीमाटी र टेकु जोड्ने जुन विष्णुमतीको पुल छ, यो निर्माण भएको धेरै समय बितिसक्यो, धेरै वर्ष बित्यो। केही समय थोरै समय सञ्चालन पनि पहिले भएको, तर बिचमा चाहिँ मुद्दा परेको कारणले, उजुरी परेको कारणले यो स्थगित भएको रहेछ। यो विषयमा पुल सञ्चालन गरिपाउँ भनेर प्रतिनिधि सभाको पूर्वाधार विकास समितिमा चाहिँ उजुरी पर्यो अथवा ध्यानाकर्षण गराइयो। त्यस विषयमा हामीले छलफल पनि गऱ्यौँ। छलफल गरिसकेपछि मेरै संयोजकत्वमा एउटा चाहिँ सडक पूर्वाधार यातायात पूर्वाधार उपसमिति गठन गरियो र त्यो उपसमितिले हामीले के निर्णय गऱ्यौँ भने कमसेकम यो विषयमा हामीले तत्काल चासो राख्नुपर्छ, तत्काल यसमा चाहिँ हाम्रो ध्यान जानुपर्छ, किनभने यो जनताको चाहिँ दैनिक आवत जावत हुने ठाउँ हो, राजधानी हो। र अब राजधानीको मुटु जस्तो केन्द्रबिन्दु जस्तो ठाउँमा पुल बन्ने, पुल सञ्चालन नभएर चाहिँ ट्राफिक जाम भइरहने, जनताले चाहिँ एक खालको चाहिँ दुःख पाइरहनु पर्ने स्थिति अन्त्य होस् भनेर हामीले यो पहल सुरु गरेका हौँ। त्यसैअनुसार हिजो उपसमितिको बैठक बस्यो, उपसमितिले अनुगमन गर्ने निर्णय गर्यो। हामीले अनुगमन गर्दाखेरि अनुगमनका क्रममा आजको छलफलबाट सामान्यतया के एउटा हामीलाई जानकारी भयो भने अदालती प्रक्रिया पनि एक ढङ्गले टुङ्गिएको, मध्यस्थकर्ताको चाहिँ प्रक्रिया पनि चाहिँ टुङ्गिएको, जो चाहिँ यो चाहिँ पेमेन्टको कुरा हो त्यो यो कन्ट्र्याक्टर र मन्त्रालयको बिचको मामिला भएको, उहाँहरूले चाहिँ दिनुपर्ने लिनुपर्ने कुरा चाहिँ रापसाप गर्नुहोला। यस्तो अवस्थामा अब चाहिँ छिटोभन्दा छिटो यो पुलको चाहिँ प्राविधिक एउटा चाहिँ परीक्षण गर्ने र तुरुन्त चाहिँ यो पुल सञ्चालन गर्ने। भोलि अदालतमा भएको मुद्दा अदालतले जे निर्णय गर्ला त्यही होला, होइन, पेमेन्टको कुरा उहाँहरूको मामिला भयो। यस्तो अवस्थामा अब चाहिँ यो पुल सञ्चालन नगरेर बार लगाएर लामो समय रोक्न चाहिँ हुँदैन, रोक्न पाइँदैन। यो पुल चाहिँ छिटोभन्दा छिटो सञ्चालन गर्ने गरी हाम्रो उपसमितिबाट प्रतिवेदन जान्छ र समितिले चाहिँ मन्त्रालयलाई, सरकारलाई निर्देशन दिन्छ।